साउन 25 गते पार्टी एकीकरणको घोषणा सभाको मिति नै तोकिए पनि राप्रपा र राप्रपा नेपालबीच एकीकरण भाँडिएको थियो। राप्रपा अध्यक्ष पशुपति शमशेर जबरा र राप्रपा नेपालका अध्यक्ष कमल थापाले छुट्टा छुट्टै विज्ञप्ति निकालेर पार्टी एकीकरणको पाटो सदाका लागि बन्द गरिएको बताएका थिए। अझै पशुपति शमशेर जबराले त पद मिलानमा नै असन्तुष्टि जनाएका थिए। पद मिलानकै लागि वाद विवादमा ओर्लिएका दुई पार्टी यतिबेला भने कसरी एकीकरणका लागि तयार देखिए?
होइन, पहिले केही व्यक्तिहरूको अब व्यक्तिगत स्वार्थले गर्दा रोकिएको हो। कुनै व्यक्तिहरू पार्टी नमिलोस्, मिल्यो भने हामीलाई अप्ठ्यारो पर्छ, हाम्रो पद धरापमा पर्छ अथवा हामीले पाउने पद नपाउन सक्छौँ भन्ने व्यक्तिहरू पनि त्यसमा लागेका थिए। त्यो तत्त्व नै भयो कि हाबी भएर त्यो रोकिएको हो। र अब अहिले त लास्टमा स्थानीय चुनाव पनि आउँदैछ र उहाँले पनि के बुझ्नुभयो भने अब पार्टीको जिल्ला तहबाट के अरू केन्द्रीय तहबाट एक विशेष दबाब आयो र पार्टी मिलन हुनु नै जरुरी छ भन्ने कुरा उहाँले पनि अहिले बाध्य भएर त्यो ठाउँमा आउनुभयो।
राजतन्त्र र हिन्दू राष्ट्रको वकालत गर्दै हिँड्ने तथा गणतन्त्र र संघीयताको विरोधी राप्रपा नेपाल अनि गणतन्त्र र संघीयता स्वीकार गरेर हिन्दू धर्मनिरपेक्षतालाई मानिरहेको राप्रपा बीच एकीकरण भएपछि यसले राष्ट्रिय राजनीतिमा कस्तो असर पर्ला, यो सबैको चासोको विषय बनेको छ। तर राप्रपा नेपालका नेता सुशील श्रेष्ठ भने आगामी दिनमा एकीकृत राप्रपा अझै मजबुत र देशको अग्रणी शक्ति बन्ने दावी गर्छन्।
आज आएर सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको मुद्दा देशव्यापी रूपमा चाहिने आम नेपालीले चाहिने मन पराइराखेको मुद्दा छ। अहिले देशलाई विखण्डन गर्दछ भनेर हिजो सङ्घीयताको पक्षधर व्यक्तिहरू पनि अहिले सङ्घीयतालाई चाहिने थाँती राखिनु पर्दछ भन्ने मान्यतामा आइपुगेको अवस्था छ।
मुलुकमा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको आवश्यकता रहेकाले 2048 सालदेखि संगठित भएका यी दुई शक्तिबीच एकता भएको श्रेष्ठको भनाइ छ। उनी पार्टीका नीति नियम तथा आगामी दिनमा पार्टीले कसरी अगाडि बढ्ने, गणतन्त्र र हिन्दू धर्मका बारेमा आगामी महाधिवेशनले टुङ्गो लगाउने बताउँछन्।
गणतन्त्र र राजतन्त्रको कुरा हाम्रो बीचमा चाहिँ मिल्न सकेन भनेदेखि अब हामीले पार्टी एकीकरण गर्ने र पार्टी एकीकरण गरिसकेपछि 3 महिनाभित्रमा एकीकृत महाधिवेशन गर्ने र त्यो महाधिवेशनले पार्टीको जुन लाइनलाई पारित गर्छ त्यही लाइनमा जाने भनेर हामीले एउटा प्रजातान्त्रिक विधि र प्रक्रियालाई हामीले स्वीकार गरेका छौँ। दुईटै पार्टीले स्वीकार गरेको छ र त्यस कारणले नै अहिले हाम्रो यो चाहिने पार्टी एकता छैन।
विगतमा फरक मत र फरक धार हुँदै टुक्रिएका पार्टी बीच एकीकरणका लागि राप्रपाका वरिष्ठ नेता लोकेन्द्र बहादुर चन्दको सक्रियता उल्लेख्य रहेको राप्रपाका नेता गणेश विष्टको भनाइ छ।
अब त निश्चय साँच्चीकै एकीकरण हुन्छ, यसलाई शङ्का गर्ने ठाउँ छैन। यो हाम्रो पूर्व प्रधानमन्त्री आदरणीय लोकेन्द्र बहादुर चन्दज्यूको एकदम विशेष पहलमा ले गर्दा अहिले यो पनि सफल भयो। पार्टीको के घोषणापछि केन्द्रीय कमिटीको बैठक बस्छ, त्यो बैठकले केही न केही तय गर्छ। अब कि सरकारमा बस्ने कि सरकारमा बाहिर पनि सम्भावना हुनसक्छ अथवा सरकारमा जान सक्ने सम्भावना हुनसक्छ, दुईटै सम्भावना खुला छ।
एक पक्षका नेताले अर्को पक्षका नेताको कमजोरी औल्याउँदै आइरहेका राप्रपा र राप्रपा नेपाल फेरि एकताको नजिक आएका त छन्, तर यसले पुनः पूर्णता पाउँछ कि पाउँदैन अझै भन्न सकिन्न। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा दिनेश रजतको साथमा राधिका जोशीको रिपोर्ट।